जति पनि हामीलाई हेरिराख्नु भएको छ, अहिले हामी चाहिँ सुसी ट्रेनिङ नेपालबाट बोल्दैछौँ र तपाईँहरू जति पनि हामीलाई फलो गर्नुहुन्छ, जति पनि हामीलाई हेरिराख्नुहुन्छ, उहाँहरूलाई त थाहा छ यो कस्तो भिडियो बन्दैछ भनेर। जुन भिडियो हामीले जहिले पनि आइतबार चाहिँ हामीले हालिराख्छौँ, यो कस्तो खालको हुन्छ भने यहाँ चाहिँ फाइनल जो आउनुहुन्छ, हामीसँग जोडिनुहुन्छ र 1 मन्थ 2 मन्थ उहाँहरूले जति सिक्नुहुन्छ त्यो सिकेको कुराहरू देखाउनुहुन्छ र अनि आफ्नो अनुभवहरू अनि यहाँ आएर कतिको आफूमा कन्फिडेन्ट लेभलहरू बिल्डअप गर्नुभयो त्यो कुराहरू तपाईँहरूलाई सेयर गर्नुहुन्छ। जति पनि हेर्नुहुन्छ र सुसी सिक्ने सोच गरिराख्नुहुन्छ उहाँहरूको लागि पनि यो मेन त प्लस पोइन्ट पनि भयो। जो राम्रो सुसी ट्रेनिङ सेन्टरको खोजीमा हुनुहुन्छ, राम्रो हट किचन, बारिस्टा, बेकरी यो कुराहरू सिक्ने सोच गरिराख्नु भएको छ भने उहाँहरूको लागि यो भिडियो एउटा के काम लाग्न सक्छ, ध्यान दिएर हेर्नुहोला। र म फेरि पनि यहाँ जति पनि उहाँहरू हुनुहुन्छ उहाँहरूको चाहिँ आज 2 मन्थको यो कोर्स सकिएको छ र 2 मन्थसम्म उहाँहरूले जति पनि सिक्नुभएको छ त्यही कुरा उहाँहरूले बनाएर राख्नुभएको छ आफैले पनि। अनि उहाँहरूसँग म यो 2 मन्थमा कस्तो भयो जर्नी अनि सुसी ट्रेनिङ नेपाल कस्तो छ सिकाइको लागि, सिक्नको लागि र आफूमा कतिको कन्फिडेन्ट लेभलहरू बिल्डअप गर्नुभयो अनि कहाँबाट जोडिनु भयो, कसरी जोडिनु भयो त्यो कुराहरू म उहाँहरूलाई सोध्छु, सबैजना हेर्नुहोला। र म यो जोड्ने क्रममा यता हुनुहुन्छ हाम्रो सर, उहाँलाई म यो माइक हस्तान्तरण पनि गर्छु र उहाँले छोटो मिठो आफ्नो परिचय दिनुहोस्, कहाँबाट हुनुहुन्छ, कसरी जोडिनु भयो र यो 2 मन्थको यो जर्नी तपाईँको कस्तो रह्यो हाम्रो भ्युवर्सहरूलाई भनिदिनुहोस् न है।
हेलो नमस्ते, मेरो नाम अमृत मगर हो। म महोत्तरी गौशालादेखि हो। म चाहिँ यो सुसी ट्रेनिङ नेपालमा टिकटकबाट हेरेर आएको हो। के भन्नुहोस्?
अनि तपाईँ कति 2 मन्थको क्लास जोइन गर्नुभयो, टिकटकको थ्रुबाट पनि हुनुहुन्छ है। अनि तपाईँ यो 2 मन्थमा हामीसँग जोडिँदाखेरि तपाईँलाई कतिको म्याच भयो कि तपाईँले जुन सोचेर आउनुभएको थियो त्यो पाउनुभयो या पाउनु भएन, त्यो कुरा पनि तपाईँले भ्युवर्सहरूलाई सेयर गरिदिनुहोस् न है।
मैले सोचेको भन्दा नि धेरै राम्रो हो। जे होस् सरहरू पनि राम्रो हुनुहुन्छ, जे होस् मजाले सिकाउनुहुन्छ। हजुरहरूलाई नि सुसी सिक्न मन छ भने सुसी ट्रेनिङ नेपालमा आउनु होला। सरहरू यहाँको इन्भाइरोमेन्ट राम्रो छ, मजाले सिकाइदिनुहुन्छ। Thank you sir.
हस् धन्यवाद उहाँलाई पनि। र उहाँको अबको 2 मन्थको जर्नी जो सुसी ट्रेनिङ नेपालको यो सिकाइ त सकियो, अब नयाँ जुन सुसीको जर्नी सुरु हुँदैछ त्यसको लागि पनि म उहाँलाई अग्रिम शुभकामना पनि दिन चाहन्छु। र त्यसै गरी म यता सर हुनुहुन्छ, हजुरलाई पनि म त्यस्तै है, कहाँबाट हुनुहुन्छ आफ्नो छोटो परिचय दिनुहोस् अनि तपाईँले यो 2 मन्थको जर्नीमा कस्तो भयो होइन, अब फेरि नयाँ जति पनि सुसी सिक्ने सोच गरिराख्नु भएको छ उहाँहरूको लागि केही छोटो मिठो तपाईँको सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ।
हेलो, मेरो नाम चाहिँ पूर्ण खेबाङ हो। म पाँचथर जिल्लाबाट हो र म यहाँ सुसी एसटिएनमा टिकटकबाट देखेर आएको हो। तपाईँहरू पनि आउनु सक्नुहुन्छ, धेरै राम्रो छ, सरहरू मजाले सिकाउनुहुन्छ, कटिङ सबै।
है ल धन्यवाद उहाँलाई पनि। त्यही छ, उहाँ पनि अब 2 मन्थको उहाँ पाँच सरबाट भन्नुभयो है, पाँच सरबाट उहाँ टिकटक हेरेर हजुरहरू जस्तै भिडियो हेरेर घरमै हेरेर अनि हेर्नुभयो अनि त्यसपछि सुसी ट्रेनिङ नेपाल भिजिट गर्नुभयो र 2 मन्थको कोर्स लिनुभयो र आज उहाँहरूले यति राम्रो राम्रो सुसीहरू बनाउनु भएको छ, एकदमै खुसी लाग्यो। भनेपछि उहाँको पनि अबको जर्नी एकदम राम्रो होस्, म त्यही विशेष गर्न चाहन्छु। र त्यसै गरी यता हाम्रो सर हुनुहुन्छ, उहाँलाई पनि आफ्नो छोटो मिठो परिचय दिनुहोस् र कहाँबाट हुनुहुन्छ र तपाईँको यो जर्नी कस्तो लाग्यो, प्लस अब हाम्रो जति पनि नयाँ सुसी सिक्ने एउटा सोच गरिराख्नु भएको छ उहाँहरूको लागि केही भन्नु सक्नुहुन्छ सर है।
मेरो नाम चाहिँ नवराज श्रेष्ठ हो। म पूर्व धरानतिरबाट हो। म लास्ट इयर नै खासै आएको थिएँ, पहिले नै 1 मन्थ सिकेर राम्रै लागेर गएको, तर त्यो नपुग्ने भएर चाहिँ फेरि एडभान्स मजाले सिकौँ भनेर आएँ र राम्ररी सिकेरै गएँ भनौँ। सरहरूले मजाले हेल्प गरेर लाइक केही नबुझेको कुराहरू सबै बुझ्ने तरिकाले बुझाएर बिस्तारै ल्याउँदै जानुहुन्छ र ओभरअल एक्सपिरियन्स राम्रै भयो, सिक्यो कि अब अगाडि फर्दर पनि उहाँहरूले यहाँबाट हेल्प गर्नु नै हुन्छ, इन्टर्नको लागि हुन्छ कि अब बाहिरको लागि नि केही प्रोसेस गर्नु वा यहाँ अफरहरू आएको हुन्छ भने इन्फर्म गर्नुहुन्छ। अनि या अभियसली अब फ्युचरको लागि नि राम्रै छ। Thank you.
हस् धन्यवाद। उहाँले भन्नुभएको जस्तै एउटा सुसी ट्रेनिङ नेपालले चाहिँ सुसी सिकाउनु मात्र नभएर सिकाउनु मात्रै ठुलो कुरो पनि होइन, किनभने अहिलेको समयमा भनेको नेपालमा यति धेरै ट्रेनिङ सेन्टरहरू छ जहाँ यति धेरै सुसीहरू सिकाइन्छ, सुसी सिकाउनु मात्रै ठुलो कुरो भएन। त्यसपछि हाम्रो सुसी ट्रेनिङ नेपालको अलिकति एक्स्ट्रा कुरा भने त्यही छ, तपाईँहरू सुसी सिक्नुहुन्छ र तपाईँहरूलाई भोलिको दिनमा काहीँ जबहरू कामहरू होइन चाहियो भने हामीले सुसी ट्रेनिङ नेपालले युरोप भयो, गल्फ भयो र नेपालमा पनि जब प्लेसमेन्टहरू गर्छ, त्यो कुरा पनि म तपाईँहरूलाई भन्न चाहन्छु। र त्यसै गरी म यता हाम्रो सर हुनुहुन्छ, हाम्रो सर कहाँबाट हुनुहुन्छ भन्दाखेरि बौद्ध नयाँ नवबुद्धबाट हुनुहुन्छ, यहाँ हामीसँग जोडिनु भएको छ। उहाँलाई पनि म छोटो आफ्नो परिचय दिनुहोस् र अनि कस्तो भयो उहाँको एक्सपिरियन्स सेयर गरिदिनुहोस् न है। ल लिनुहोस् सर।
हस्, धन्यवाद सरले यति बोल्न दिनुभएकोमा। मेरो नाम चाहिँ प्रदीप तामाङ हो। म चाहिँ काभ्रे नवबुद्धबाट आउँछु। म चाहिँ अहिले घरबाटै आउने र जाने गर्छु। यहाँ चाहिँ म कसरी सिक्न आएँ भन्दाखेरि पनि मेरो दाइले पनि यहीँबाट सिक्नु भएको थियो। अनि दाइले यसो सिक्नु भनेर म यहीँ आएको थिएँ। अनि सिकेँ पनि। 2 मन्थ गएको नि थाहा भएन, कति छिटो चाहिँ गएको जस्तो चाहिँ लाग्यो। दिन बितेको थाहा नहुने रहेछ। हामी आउँदा जाँदाखेरि सिक्दाखेरि जति सिक्यो त्यति सिकौँ सिकौँ जस्तो लाग्दो रहेछ आफूलाई। थप त्यसमाथि सरले पनि सिकाउनुहुन्छ, हामीले जति जे भने पनि त्यही सिकाउनुहुन्छ। रोलको कुरो गर्नु पऱ्यो भने सरहरूले चाहिँ रोल चाहिँ हामीलाई जति आफूले जति बनाउन सक्यो त्यही बनाउन पाइन्छ। अब सबै राम्रै छ, सरहरूले सब सपोर्ट गर्नुहुन्छ। त्यति भन्दै म बिदा हुन्छु, धन्यवाद।
हस्, धन्यवाद। उहाँले भन्नुभएको जस्तै जहाँ इच्छा त्यहाँ उपाय है। एउटा उहाँबाट के कुरा सिक्नुपर्छ भने आफूमा एउटा इच्छा चाहिँ हुनुपर्छ। उहाँ नवबुद्धबाट आउनुहुन्छ। नर्मली कति घन्टा लाग्छ सर उहाँबाट?
2 आवर्स जति लाग्छ नर्मली।
ल, 2 घन्टाको यात्रा गरेर 2 घन्टाको क्लास लिनलाई उहाँ काभ्रे जिल्लाबाट काठमाडौँ आउनुहुन्छ भने एउटा आफूमा एउटा इच्छा चाहिँ हुनुपर्छ भन्ने कुरामा म उहाँबाट त्यो कुरा पनि सिक्न चाहन्छु। अनि अरू कुराहरू भन्दाखेरि यदि तपाईँहरू भ्यालीभन्दा बाहिर टाढा हुनुहुन्छ, जो बस्नको लागि गाह्रो साह्रो पर्छ भने सुसी ट्रेनिङ नेपालमा होस्टेलको व्यवस्था पनि छ। तपाईँहरू होस्टेल पनि बसेर चाहिँ सुसी सिक्न सक्नुहुन्छ। कतिजना यहाँ हुनुहुन्छ, उहाँहरू होस्टेलमा बसेर पनि क्लास लिइराख्नु भएको छ। अनि जति पनि तपाईँहरू हाम्रो भ्युवर्सहरू हेरिराख्नु भएको छ, तपाईँहरूले यता सबैजनाबाट फिडब्याकहरू पनि सुन्नुभएको भयो। र पछिको दिनहरूमा अरू कुरा भने मैले यदि तपाईँहरू काठमाडौँ आसपासमै हुनुहुन्छ भने सुसी ट्रेनिङ नेपाल भिजिट गरेर यहाँको डेमो क्लासहरू हेर्नु सक्नुहुन्छ। यहाँ कस्तो खालको सिकाइन्छ, के छ, यहाँको इन्भाइरोमेन्ट कस्तो छ होइन, यहाँबाट कस्तो कुराहरू हुन्छ, यहाँबाट जब प्लेसमेन्टदेखि लिएर हरेक कुराहरू, तपाईँको बेकरी, बारिस्टा, हट किचनदेखि लिएर हरेक कुराहरू यहाँबाट हुन्छ। त्यो भएर तपाईँहरू एकचोटि हामी सुसी ट्रेनिङ नेपाललाई पनि भिजिट गर्नु सक्नुहुन्छ। त्यस्तै गरी सुसी ट्रेनिङ नेपाल यदि तपाईँ भिजिट गर्न चाहनुहुन्छ भने हामीसँग एउटा हाम्रो सुसी ट्रेनिङ नेपालको अफिसियल टिकटक छ, युट्युब छ, त्यसपछि इन्स्टाग्राम जता पनि सर्च गरेर हामीसँग जोडिनु सक्नुहुन्छ। यदि तपाईँहरू साँच्चीकै एउटा सुसी राम्रो सुसी ट्रेनिङको खोजीमा हुनुहुन्छ भने तपाईँहरूको लागि सुसी ट्रेनिङ नेपाल एकदम राम्रो गन्तव्य स्थल बन्न सक्छ। लोकेसनको कुरा गर्दाखेरि मैले भनिहालेँ, काठमाडौँ कोटेश्वर बालकुमारी चोक सिसिआरसी कलेजको जस्ट अपोजिट साइडमा छ। तपाईँहरू भिजिट पनि गर्नु सक्नुहुन्छ र कन्ट्याक्ट गरेर हामीसँग पनि जोडिनु सक्नुहुन्छ। र यदि तपाईँहरू देशभन्दा बाहिर हुनुहुन्छ भने चाहिँ हाम्रो सुसी ट्रेनिङ नेपालबाट अनलाइन क्लासहरू पनि हुन्छ। जो अनलाइन क्लास अनलाइनबाट पनि कसरी सुसी सिकिन्छ भन्ने कुरामा अलिकति तपाईँहरूलाई कन्फ्युज पनि हुन सक्ला। जो हाम्रो भिडियोहरू पनि देख्नुहुन्छ युट्युबमा, हामीले अनलाइनबाट सुसी सिकाएर पनि जब प्लेसमेन्टहरू गरेको धेरै उदाहरणहरू छ। त्यस कारणले तपाईँहरू सबैजना है, जो सुसी सिक्ने, एउटा बारिस्टा सिक्ने, बेकरी सिक्ने र हट किचन सिक्ने एउटा सोच बनाएर चाहिँ एउटा राम्रो ट्रेनिङ सेन्टरको खोजीमा हुनुहुन्छ भने पक्कै पनि तपाईँहरू सुसी ट्रेनिङ नेपाल भिजिट गर्नु सक्नुहुन्छ। सुसी ट्रेनिङ नेपालको लोकेसन भन्नुपर्दा काठमाडौँ बालकुमारी सिसिआरसी कलेजको जस्ट अपोजिट साइडमा छ। जति पनि तपाईँहरू हामीलाई हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जति पनि तपाईँहरू आउन चाहनुहुन्छ तपाईँहरूलाई मनैबाट स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद, बाई बाई ल सबैजना।